नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ म धरान ग्रिन टी नजिकै आइपुगेको छु। हाम्रो यहाँको चाहिँ ग्रिन टी चाहिँ फेमस छ र अहिले मेरो फ्रेममा हुनुहुन्छ यातायात भण्डाफोरका संयोजक हुनुहुन्छ। हजुरको शुभ नाम र हजुर कहाँबाट अलिकति भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सानो पूर्वछाने मगर। म अहिले चाहिँ धरानको ग्रिन क्याफेमा अहिले यसरी सम्बद्ध जुन भेटघाट भइराखेको छ, यसको के रहेछ भनेर चाहिँ मेची महाकाली नै हो। यार मेरो छ नि हिजो चालक ढुङ्गाले किच्याएर मारिएको छ, चालक गाडीमा झुन्डिएको छ, छिमेकी देश र चाहिँ विदेशका चाहिँ गाडीले नेपालमा भाडा काम गरिएछ।
हो,
यस्तै गरी चाहिँ तपाईँको चाहिँ राज्यले एक वर्षको कर बनाउनु पर्यो। अनि तपाईँको चाहिँ गाडीमा चाहिँ हरियो र कालोलाई मात्रै तपाईँको आयु बनाउनु भएन, मान्छेकै आयु छैन। मैले यहाँ बोल्दा बोल्दा चाहिँ चतरा र चाहिँ महाकालीमा के हुन्छ भने ठेकान छैन, मेचीमा गएर के हुन्छ भने थाहा छैन। तर हाम्रो भूमिमा आउने पिँढीलाई गाह्रो र यातायात व्यवसाय नै धाराशायी भएको हुनाले यसैको आवाज बनेर चाहिँ राष्ट्रभक्ति, राष्ट्रसेवक र जनताको म पाले हुँ भनेर जसले छ नि तपाईँको छ नि जनताप्रति वफादार हुन्छ, उनीहरूको लागि चाहिँ साथ सपोर्ट र चाहिँ आवाज बनेर हिँडिराखेको छु।
जस्तै यो यातायात भण्डाफोरको एउटा विशेषता हुन्छ नि, खास उद्देश्य चाहिँ के हो र कसरी अगाडि बढ्दै हुनुहुन्छ क्या तपाईँ यसमा चाहिँ?
हजुर, विशेषता छ नि तपाईँको 2060 सालदेखि नै यातायातका विशेषताहरू जम्मै लुटे, खाए, धुते क्या। त्यो भएर छ नि अहिले म ट्याक्सीमा तपाईँको 18 वर्ष 17 वर्ष गाडी चलाइरहँदाखेरि वादी समुदायको नाममा छ नि मादल बजाउनेलाई छ नि ट्याक्सी चाहियो भनेर यी खाका बनाउँछन् चोर लुटेराहरूले, यातायातका भूमाफियाले। र त्यस्तै गरी भूकम्प गयो 2072मा वैशाख 12 गते, त्यो बेलामा पनि भूकम्पको नाममा चाहिँ 1500 इनो भन्ने ट्याक्सी भित्राएर लुटेर भ्रष्टाचार गरेर खाए। त्यो पनि नपुगेर चाहिँ बङ्गलादेशको एप्सहरू ल्याएर चाहिँ ट्याक्सीमा चाहिँ छाता छुल्ल गराइदिए। र तपाईँको यो कालो प्लेटको छ नि अभिभावक भएन, त्यो भएर चाहिँ नि यी ट्रक व्यवसायीहरू झुन्डेर मरे। मसँग त प्रमाणै छ, हेर्नुहोस्, म काम गर्छु अनि मात्र बोल्छु। त्यो भएर हामी 65 लाखको हाराहारीको जुन व्यवसाय र चालक र गाडी जोड्ने हो भने हामी 1 करोड 25 लाख छौँ। तर हामी चालक व्यवसायलाई चाहिँ माग नखोजेर सेतो टोपीले बाटोभरि दुःख दिन्छन्। यो आकाशे रङको सर्ट कसले दियो, निलो प्यान्ट छ नि कहाँबाट लगाइयो, सेतो टोपी लाएर छ नि के गर्नु, कसरी सल्ट गर्नु भन्ने थाहा नभएर अनि तपाईँको हिजो छ नि मागेर एनजिओहरूसँग मागेर जुन सेतो पन्जा लगाएर त्यो पन्जा पनि बेचेर सिद्ध्याएर छ नि अनि गएर चाहिँ नि सेटिङ भनेर छ नि त्यो स्टिङमा ड्राइभर पसिनै पसिना भएर अनि त्यहाँ चाहिँ बिल बुकमा चाहिँ नि सेटिङ र तेटिङ गर्दै तपाईँको चाहिँ दुःख दिएपछि नि भर्खरै तपाईँले अहिले पत्लैयामा छ नि साउले एक किसिमको छ नि त्यत्रो गाडी लगानी गरेर चाहिँ साउलाई छ नि तपाईँको ती भाडाको पैसा बुझाइरहँदाखेरि चालकले घरमा छ नि श्रीमती र बालबच्चालाई के खुवाउँ भनेर छ नि एक छल्ली दुई छल्ली उनीहरूले लगाएर हिँड्दाखेरि अब त्यो आँखा गाडिएर छ नि ड्राइभरकै छ नि माड छ नि खोसिएछ भुबरलोट भनेर।
के खुवाउँ के खुवाउँ?
अब त्यहाँ पनि जाँदैछ सुत्नलाई भनिदिन्छ नि। यही छ नि गरिब दिनदुखी। र तपाईँको अर्को कुरो फेरि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक अभियानमा पनि हिजो छ नि दिदीबहिनीहरू बिख बोकेर हिँडे, दिदीबहिनीहरू छ नि तपाईँको छ नि डोरी बोके होइन, प्रेम आचार्य जस्तोले पेट्रोल छिटेर आत्मदाह गरे होइन। भर्खरै हाम्रो महिला यहाँ छ नि सुशीला बमजन सिन्धुलीमा आगोले चाहिँ डढाएर मरे होइन।
सिन्धुलीमा।
अब त्यो भिडियो अहिले मसँग छ सुशीला बमजनको, हेर्नुहोस् त। अनि यसमा छ नि कोही बोल्दैनन्, महिला र आमाहरू दिदीबहिनीहरू छन् यहाँ चाहिँ झुन्डेर पेट्रोल मात्रै छिटेर डढेर मर्नुपर्ने। अनि पूर्वछानेले ती आवाज दिँदाखेरि ए त सेटिङ गरिस्, त मगर, त बाहुन लिएर चाहिँ कराउन आउँछस् भनेर के छ नि फेरि हाम्रा नेपाली दाजुभाइहरू छ नि सद्भाव छोडेछ नि। अब मलाई नै छ नि खाउँला र मारौँला, म त तपाईँको मासु र छ नि मिठाई भए खाइसक्थ्यो यिनीहरूले। हेर्नुहोस् है, जनता बचाएर यत्रो गर्दाखेरि भन्दैछ नि अहिले जुन देशको परिस्थितिमा होइन राष्ट्रभक्तिलाई छ नि हामी एक बनाऊ, जनताको वफादारमा छ नि।
उहिले उहिले।
यहाँ त सिन्दुरपोते खोस्नु लागेको छ पत्रकारज्यू, यहाँ तपाईँको छ नि टोपी र दाउरा सुरुवाल खोस्नु लागेको छु। त्यही भएर म अहिले यहाँ धरानमा पत्रकारज्यूसँग बोलिरहँदाखेरि छ नि हिजो किराँतेश्वर महादेव मलाई त थाहा थिएन है, मेरो जिजुबाजुलाई थाहा थियो, तर माङ्सेबुङ, लारुम्बा, फाल्गुनन्द अनि मुन्दुङ छ नि, मुन्दुङ के हो भन्ने त छ नि हर्क साङपाङसँग गएर सिक्नुपर्ने रहेछ नि त। अनि हाम्रो पहिचान, लिपि, सम्पदा, भाषा, वेशभूषा सबै लुटेर पश्चिमाकरण गर्नु खोजेछ। अनि म चाहिँ झोले छ नि, झोले भइदिएर भनेर अनि मलाई कमेन्ट र गाली गर्छन् यी फटाहरूले। हेर्नुहोस् न, अब छ नि हर्क साम्पाङलाई चाहिँ पास्टर बनाए, अब मलाई चाहिँ के बनाउँछ थाहा छैन।
बनाए।
मलाई चाहिँ हप्सीको देशको बनाए हुन्थ्यो होइन, त्यही बनाउनु हप्सीको देशमा कमसेकम यो रातो वर्ण भएर चाहिँ कमसेकम कालो खरानी जस्तो त हुन्छ, रेलको ड्राइभर जस्तो हो कि भन्नु त हो भने समाज छ नि किन नबुझेको होइन।
अँ अँ हो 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 हो।
अनि यहाँ चाहिँ जातीय धर्मको लडाइँ गरेर हेर्नु न, अहिले मुस्लिम र छ नि
अहिले त विशेष गरी त पछिल्लो समयमा त जातीय द्वन्द्व अलिकति बढेको हो कि भन्ने अनुभव पनि त हामीले महसुस गरिरहेको छौँ नि त।
जातीय द्वन्द्वका छ नि बेगर ढेवा के फ्री टिकट फ्री भइस भने नि त्यही हो पास्टर, त्यही माओवादीको अध्यक्ष नै हो पास्टर।
अँ उहुँ, उहुँ, उहुँ,
त्यो कलम कि के भन्छ, त्यो कलम छ नि बेगर ढेवाको फ्री टिकट फ्री टिकट, ए कहाँ दिस तैँले छ नि फ्री टिका?
अँ अँ
नेपाली दाजुभाइ खाडीमा छ नि लास बनाएको छ। अनि श्रम गर्न यहाँ छ नि सबै श्रम गर्न खोसेर गयो। अनि अस्ति मेरै क्षेत्रतिर गएर दुईवटा होइन, अब को को छ नि है हेर्नुहोस्, हेर्नु दुईजना अहिले एकता भएको छ नि यिनीहरू, लाज पनि पचेका छन् यिनीहरूलाई, लाज पनि लागेको छैन।
उहुँ, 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 उहुँ।
ए बाबा फरिया लगाएर बोल त्यहाँ, अब मैथिलीमा बोले, अब भोजपुरीमा बोल, फरिया लगाएर बोल है।
होइन, अब त हो, अब त के छ भने नि फेरि मान्छेहरूले खोइ किन हो किन धरानबाट अलिकति यो श्रमको एउटा अभियान चालु भए लगतै त निकै मान्छेहरूको अब गठबन्धनहरू पनि अहिले देखिरहेछौँ। किन होला यस्तो लागेको तपाईँलाई चाहिँ क्या यो?
पत्रकारज्यू छ नि यसो निकाल्नुहोस् त, जुन जनजाति भनेर मङ्गल भनेर जुन अहिले पनि भ्रमित जुन गरिरह नि, हामी भूमिपुत्र तितेपाते पुजेर हामी यो सगरमाथा उत्पत्ति भएर पहिलो मनुष्य र मानव जीवन उत्पत्ति भएको ठाउँ यही तपाईँको छेउछेउ यो धरानबाटै हो।
ह ह अँ अँ ह
त्यो भएर धरानबाट जे हुन्छ धरानबाटै हुन्छ, चटक्क परेर छ नि सिँगारेको पनि धरानमै देखिन्छ, आवाजका धनी बनेर पनि धरानबाटै हुन्छ होइन।
उम्, अँ अँ
भन्दै छ नि केही ठाउँमा छ नि आफू पनि नगर्ने अनि गर्नेलाई पनि रोक्ने होइन। जस्तो हर्क साम्पाङज्यूले माटोलाई उर्वर बनाएर होइन, माटोकै छ नि श्रममा छ नि हामी मानव जीवनमा छ नि भोलि आउने पिँढीलाई पनि हामीले नेपालीपन बनाएर छ नि नेपालको छ नि समृद्धि बनाऊ भने हो नि त।
ह ह ह ह
अनि यहाँ चाहिँ एक दुईजना चाहिँ टिकेरले अब भाग खोसिने भयो, जनताको लुटेर खानु नपाउने भयो भनेर छ नि यी मुस्लिम र हिन्दूको नाममा अहिले लडाइँ गराइरहेछ नि त यहाँ सुनसरीमा अनि उहाँ धनुषामा।
अँ अँ नपाउने भयो। अँ अँ उहुँ,
अब त्यो दुई ठाउँ हुँदा हुँदा उहाँ चाहिँ पर्सामा हुन्छ।
अँ
ए बाबा मानव जाति भने दुई जाति हो, महिला र पुरुष होइन।
पुरुष हो हो
महिला र पुरुष भएपछि कोही छ नि वर्ण र छन् रूपको आधारमा कोहीको नाक थेप्चो भयो, कोहीको चुच्चो भयो होइन, कोहीको छ नि चुच्चो र नेप्टोको बिचमा भयो भन्ने छ नि।
उहुँ, ह ह
महिला र पुरुषको कदर गरेर होइन नेपाल आमा रुइरहेको बेलामा नेपाल आमालाई बचाउन बाबा किन कोही कसैलाई टिक्का टिप्पणी गर्नु
उहुँ, उहुँ। अहिले भनेको त हाम्रो नेपाल आमालाई बचाउनु पर्यो नि त। यो त नेपाल आमा बचे पो सबै हामी यहाँ रमाउन सक्छौँ त।
हो? हो। हर्क साम्पाङज्यूलाई मैले हेरेँ त्यो बेलामा म यहाँ आउँदाखेरि रमेश परसाईको बिहे थियो, धरान छ नि तपाईँको उद्योग वाणिज्य सङ्घको हलमा है।
अँ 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 उद्योग वाणिज्य सङ्घमा हलमा। अँ अँ
हामी यहाँ आएको थियौँ, केही युवा नेताहरू पनि आएको थियो।
अँ
भन्दै छ नि हर्क साम्पाङ भानुचोकको फेदमा बसेर घाम टलटला पुरा लागिराखेको छ। कसैले छ नि त्यहाँ छ नि कसैले के भयो भने छैन, तर म गएर त्यहाँ विश्लेषण गरेँ होइन किन होला कराएको भनेर।
अँ अँ
अनि एक्लै स्पिकर बोकेर अनि उहाँलाई छ नि फेरि सिडिओ कार्यालयमा डेली तारिक दिने क्या।
एक्लै एक्लै कराउँदै हुनुहुन्छ। अँ उहुँ,
हर्क साम्पाङ किन बोले? लुटेर चोरहरूले लुट्यो, यहाँ विकास भएन, फोहोर पानी मात्रै खुवायो धरान उपमहानगरपालिकामा।
उहुँ। म बोल्दाखेरि
बोल्दाखेरि त्यहाँ छ नि इनरुवामा होइन त सिडिओ कार्यालय, त्यहाँ धाउदोको शास्त्री थियो।
अँ ह ह ह
त्यो बेलामा कसैले देखेको थियो? अहिले पनि छ नि सेवा सुविधा लिन्न, म एउटा छ नि दियो भने एउटा बाइक दिनुहोस्। पहाड ठाउँमा गएर छ नि सर्दुको मुहानहरू पहाडमा छ नि पाइपहरू बिछाउनु पर्छ भने कति राम्रो भनेछ क्या। अनि उहाँ चाहिँ मुन्दुङमा गएर छ नि मुन्दुङको के के ल्याएर छ नि राम र शिव लेखेको छ नि ओडिसक्यो।
उहुँ, उहुँ, ह ह
तर यहाँ के भ्रम बाजेर छ नि हर्क साम्पाङ त पास्टर हो भनेर भन्छ।
अँ अँ अँ
फेरि उसकै छेउमा पास्टर ऊ आफै छ क्या। श्रीमतीलाई चाहिँ शिवको लिङ्ग छ नि ढोक्नु पठाएको छ बिहान बिहान, सोमबार र छ नि तपाईँको छ नि मङ्गलबार, अब कुन कुन बार है त्यो पनि ऊ हुन्छ है।
ह ह अँ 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 ह हो ह
अनि आफू चाहिँ गएर पास्टरको छ नि त्यहाँ डलर खाइरहेछ एनजिओबाट।
अँ अँ अँ
लाज लाग्दैन यी फटाहरूलाई? लाज लाग्छ लाग्दैन भन्नु त?
भनेपछि आफूले गर्ने व्यवहार चाहिँ अर्कोलाई पोखाएको हो तपाईँको विचारमा?
हो हो हो। म अहिले यसरी हिँड्छु नि, म माग बोकेर हिँड्दाखेरि ती मागहरू दिन सक्छ सक्दैन भने पहिले मैले निगाल्ने हो।
अँ उहुँ,
माग दिइसकेपछि हिजो छ नि दिएको छ नि त, 4 महिना थियो यी लुटेर खानेहरूलाई 6 महिना बनायो। अब गाडीका नि मेची महाकाली 1 वर्षको कर बनाऊ होइन, आयु बनाउने भए रातो पहेँलो हरियो निलो सेतो होइन कालो सबैलाई छ नि एउटै बनाऊ। आयु किन थप्ने, आयु थप्ने सबैलाई थप। 20 वर्ष क्या, 20 वर्ष भएपछि हामीले कालो काट्नुपर्छ।
अनि
अनि राजा महाराको चाहिँ बुढी बस्नुपर्छ उहाँ 100 वर्ष भए पनि। अनि यी लुटेर खाने न भन्सारमा मर्ने गरी कर डल्लाएको छ। अनि ठाउँ ठाउँमा सिडिओलाई छ नि सेटिङ गर्नुपर्छ। उनीहरू चाहिँ कर्मचारी र चाहिँ उनीहरू पाले भएर गए होइन।
त्यो पनि
अनि सिडिओ साहब भनेर नमस्कार ठोक्नुपर्ने, बाटोमा चाहिँ एउटा सिपाहीलाई चाहिँ सर नमस्कार भनेर दिनुपर्ने।
राम्रो आफूले ल्याइसकेपछि
उहाँहरू त चाहिँ हामीले शिक्षा दिएर हामी के हुन्छौँ भनेर त्यो चेतना हुनु पऱ्यो नि त। अब मैले भनेको छु सबै ठाउँमा सिसी क्यामेरा राख्नु यातायातको होइन, त्यो सिसी क्यामेराले सबै देख्छ। ट्राफिक बाटोमा बसेर पैसा किन उठाउनु, ट्राफिक बाटोमा बसेर किन चाहिँ टच बारेर आँखामा लगाउनु? नाइट बसको ड्राइभर यी धरानबाट गएका कति ड्राइभर र चाहिँ कहाँबाट गएका तपाईँको चाहिँ मकवानपुर र छ नि तपाईँको उहाँ चितवनमा सिधा टचमा आँखा बालिदिन्छ। आँखा बालेपछि चाहिँ अनियन्त्रित भएर गाडी दुर्घटना हुन्छ।
गाडी दुर्घटना हुने सम्भावना हुन्छ त्यहाँ।
हो, भालुबाङमा चाहिँ नि 12 जना मऱ्यो त्यो टच आँखामा बालेको कारणले। ती चालकको चाहिँ नि चाकमा कति ठेला परेछ र कति पसिना बगाएर चाहिँ यसरी चाहिँ सेवा दिएछ बुझ्दैनन्। अनि घरमा श्रीमतीको टचर होइन, उता साउको टचर, गाडी छ नि बिग्रेर त्यसको टचर, ती चिजमा जाँदैनन् क्या। बुझ्नुभयो त पत्रकार? हो, यही चिजहरूको लागि सानो पूर्वछाने आवाज बने। अब आवाज रोकिँदैन
अब यो निरन्तरता हो तपाईँको।
मेरो चाहिँ 15 वर्ष, मेरो होइन हामी सबैको।
हो।
मैले अलिकति गल्ती गरेँ, मैले बोली फिर्ता लिएँ। यो तपाईँको भने 15 वर्षदेखि म के लोभ बोकिनँ भने अब के लोभ बोक्छु? अब त मलाई चाहिँ व्यवसाय र चालक र छ नि जो मनकारी समाजसेवीले मलाई चाहिँ गर्छन्। हेर्नुहोस्, म असोजको 7 गते एक्सिडेन्ट परेँ है, मेरो गाडी इन्सुरेन्स फेल थियो। जनता बचाउँछु भने मेची महाकाली कुद्दाखेरि 4 लाख लाग्यो। यहाँ कि मैले चाहिँ पीडितलाई चाहिँ 5 जनालाई चाहिँ लाल पूर्जा दियो होइन। तपाईँको चाहिँ 100 भन्दा बढी चाहिँ मिटर ब्याजको केस मिलायो, तर मलाई पर्दाखेरि कसैले सम्झेन क्या, बुझ्नुभयो त? अब घरमा यसलाई चाहिँ बाङ्गिसक्यो, घरको कुरा गर्यो भन्छ, अब नाइ त भनिसक्यो। हेर्नु त्यहाँ घरमा ए बुढी यस्तो होइन भनेर भन्यो भने नि भोलि फेरि मैला थुपारेर मलाई चाहिँ नाङ्गे झार पार्नु बेच छैन होइन।
घरमा। हो हो।
सम्मान रूपले अधिकार बारम्बार भएपछि
तर एउटा तपाईँ भनेको त एउटा देश र जनताको लागि अगाडि बढेको मान्छे हो नि त।
हो हो।